6.2 IO class hierarchy. Java input output प्रोसेसहरू जति पनि हामीले इनपुट लिने, आउटपुट गर्ने अपरेसन्सहरू गर्छौँ, त्यो सबै चाहिँ java.io प्याकेजबाट आउँछ। त्यसमा एक्सेप्सन्स होस्, इनपुट लिनको लागि क्लासेसहरू होस्, आउटपुट लिनको लागि क्लासेसहरू होस्, सबै चाहिँ के छ, java.io प्याकेजबाटै हुन्छ। अब यो कुरा कसरी थाहा भयो? जस्तै एक्सेप्सन कहाँबाट छ? java.ioबाट छ। रिड गर्नको लागि कहाँबाट छ? रिड गर्नको लागि नि आइओबाटै छ। राइट गर्नको लागि पनि कहाँबाट छ? आइओबाटै छ। त्यस्तै गरेर हामीले बाइट स्ट्रिमको पनि हेरौँ न, बाइट स्ट्रिमको पनि सबै java.ioबाटै छ है। अब योबाट चाहिँ हामीले के थाहा पाउन सकिन्छ? java.io प्याकेजमा चाहिँ सबै इनपुट आउटपुट र रिक्वायर्ड क्लासेसहरू सबै कुरा चाहिँ त्यहीँ नै छ भनेर बुझिन्छ। अनि सुरुमा 6.1मा हामीले यदि याद गऱ्यौँ भने बाइट स्ट्रिम र क्यारेक्टर स्ट्रिम भनेर दुईवटा थियो। अनि त्यसको भित्र पनि इनपुट स्ट्रिम, आउटपुट स्ट्रिम अनि रिडर र राइटर भनेर क्लासेसहरू थियो भनेको थियौँ नि। हो, त्यो चाहिँ के हो त्यो हेरौँ है त। इनपुट स्ट्रिम भनेको एब्स्ट्र्याक्ट क्लास हो, जो चाहिँ जति पनि बाइट स्ट्रिम हामीले रिड गर्छौँ नि, बाइट स्ट्रिमको चाहिँ के हो? सुपर क्लास हो। यो एउटा एब्स्ट्र्याक्ट क्लास हो र यो चाहिँ के हो? Super class of all classes representing an input stream of byte stream. जस्तै फाइल इनपुट स्ट्रिम छ, बाइट एरे इनपुट छ, फिल्टर इनपुट छ, पाइप्ड इनपुट अनि अब्जेक्ट इनपुट, यिनीहरू सबैको प्यारेन्ट चाहिँ को हो? Input stream. Example हेरौँ है त। फाइल इनपुट स्ट्रिममा गएर यहाँनिर हेर्दाखेरि यसले कसलाई एक्सटेन्ड गरिरहेको छ? इनपुट स्ट्रिमलाई। अनि यो इनपुट स्ट्रिम चाहिँ के हो? एब्स्ट्र्याक्ट क्लास हो, ठिक छ। त्यस्तै गरेर बाइट एरे स्ट्रिम पनि हेरौँ न। यहाँनिर मैले एउटा बाइट एरे इनपुट स्ट्रिम भनेर एउटा लेखिदिएँ। अब यसमा जाऊँ, यो पनि कसमा छ? त्यही इनपुट स्ट्रिममै छ। हो, यो कुरा चाहिँ हामीले जस्ट बुझ्नको लागि चाहिँ हेरिरहेको छौँ है। त्यस्तै गरेर अरू पनि छ। अनि output stream class is an abstract class. अघि जसरी इनपुट स्ट्रिम चाहिँ एब्स्ट्र्याक्ट थियो, त्यस्तै गरेर यो पनि एब्स्ट्र्याक्ट क्लास नै भयो। अनि अघि जसरी इनपुट स्ट्रिम चाहिँ सबै इनपुट स्ट्रिमको बाइट क्लासेसहरूको चाहिँ के थियो? प्यारेन्ट सुपर क्लास थियो भने अब जति पनि बाइट स्ट्रिमको चाहिँ आउटपुट स्ट्रिम छ नि, आउटपुट स्ट्रिम क्लासेसहरू छ नि, त्यसको सबैको चाहिँ के हो? सुपर क्लास हो। यसको नि हेरौँ, यहाँनिर यो इक्जाम्पल हटाइदिउँ अनि फाइल आउटपुट स्ट्रिममा जाउँ। यसले कसलाई एक्सटेन्ड गरिरहेको छ? फाइल आउटपुट स्ट्रिम, जुन चाहिँ के हो? एब्स्ट्र्याक्ट क्लास हो। त्यस्तै गरेर byte output array output stream, यसमा गयो भने यो पनि के छ? आउटपुट स्ट्रिममै छ। हायरार्की यही नै छ। अब म्यानिपुलेटिङ फाइल, म्यानिपुलेटिङ फाइल भनेको हामीले फाइलको लाइफ साइकल, फाइल क्रिएट गरेदेखि अनि त्यसमा रिड गर्छौँ, राइट गर्छौँ, एपेन्ड गर्छौँ, फाइलको इन्फर्मेसनहरू होला, कहिले क्रिएट भएको थियो, कहिले मोडिफाई भएको थियो, फाइलको साइज कति हो, अनि त्यसपछि हामीले फाइलमा रिड गर्नु मिल्छ कि मिल्दैन, राइट गर्नु मिल्छ कि मिल्दैन, त्यो पर्मिसन्सहरू चेक गर्नेदेखि फाइलको एब्सोल्युट पाथ कुन चाहिँ लोकेसनमा छ फाइल होइन, अब जस्तै डी ड्राइभभित्रको कुनै एउटा फोल्डरभित्र छ कि अथवा कता छ, डेस्कटपमा छ कि, त्यसको एक्चुअल पाथ थाहा पाउनको लागि। अनि त्यसपछि के गर्न सकियो? अर्को फाइललाई चाहिँ डिलिट गर्न सकियो। यो सबै प्रोसेसहरू चाहिँ के फाइल अपरेसनभित्र पर्छ, त्यही नै हेर्छौँ। फर्स्टमा फाइल अपरेसन्स इन जाभा, अनि फर्स्टमा छ फाइल क्रिएट गर्नु पऱ्यो। फाइलमा लेख्न, रिड एन्ड राइट गर्नुभन्दा पहिला त हामीले के गर्नुपर्छ? फाइल क्रिएट गर्नुपर्छ। र त्यसको लागि के छ? क्रिएट न्यू फाइल भन्ने एउटा मेथड छ, जुन चाहिँ के छ? फाइल भन्ने क्लासभित्र छ है, जसले चाहिँ के बनाउँछ? एउटा न्यू एम्प्टी फाइल बनाउँछ। जस्तै इक्जाम्पलको लागि हामीले यहाँ के गर्यौँ? फाइल भन्ने क्लास छ, त्यसको अब्जेक्ट बनाउँछौँ फाइल भनेर नै। अब यसमा ध्यान दिनुपर्ने चाहिँ यो र यसको केस चाहिँ डिफ्रेन्ट छ, त्यही भएर हामीले क्लास र अब्जेक्ट चाहिँ युज गर्न पाइन्छ, जाभा केस सेन्सिटिभ हो। अनि कन्स्ट्रक्टरमा हामीले के गर्यौँ? अब जुन चाहिँ नामको फाइल चाहिन्छ नि एम्प्टी फाइल, त्यसको चाहिँ नेम पास गऱ्यौँ। यदि त्यो फाइल अलरेडी एक्जिस्ट गर्छ भने चाहिँ के भयो? ओभरराइड हुन्छ, एम्प्टी नै बन्छ। त्यही भएर हामीले चेक पनि गर्नुपर्छ है। अब file dot create new file गरिसकेपछि डेटा डट टेक्स्ट भन्ने एउटा फाइल चाहिँ बन्यो। जस्तै यहाँनिर जाऊँ, एउटा फाइल अपरेसन्स डट जाभा एसपिएम, अनि यसमा अघिको जस्तो file equals to new file, अनि यो भित्र के भनेको थिएँ? डेटा डट टेक्स्ट, अनि यहाँनिर file dot create new file भनेर छ। अब यसले चाहिँ के गर्छ? फाइल बनाउँछ, तर अब यसमा के छ? अनह्यान्डल टाइप आइओ एक्सेप्सन भनेको छ। त्यही भएर हामीले अब ट्राई गर्दाखेरि ट्राई कर्ली ब्रेसेस, अनि त्यसपछि यहाँनिर क्याच के गर्नु पऱ्यो? आइओ एक्सेप्सन ई, अनि sout e dot get localize message। यति गरिसकेपछि अब के हुनु पऱ्यो? रन गरौँ यसलाई। डेटा डट टेक्स्ट भन्ने एउटा फाइल चाहिँ बन्नु पऱ्यो है। यहाँनिर डेटा डट टेक्स्ट भनेर बन्यो। अनि त्यसपछि अब फाइलको information, get name, get absolute path, exist, अनि can read, can write, length, last modified, यो सबै कुराहरू चाहिँ हेरौँ है त। त्यस्तै गरेर यहाँनिर sout file name is to plus file dot get के थियो? नेम थियो। त्यस्तै गरेर यहाँनिर फाइल अब के छ? एब्सोल्युट पाथ भनेर छ। एब्सोल्युट पाथ, त्यस्तै गरेर एक्जिस्ट, डज फाइल एक्जिस्ट, यहाँनिर एक्जिस्ट भन्ने मेथड छ। यसले के चाहिँ रिटर्न गर्छ हेरौँ है त। Return true if and only if the file or directory denoted by the abstract path name exist। अब यसले यदि त्यो फाइल छ भने ट्रु रिटर्न गर्छ, नत्र भने फल्स रिटर्न गर्छ। त्यस्तै गरेर can read, can write, त्यसको लागि पनि अझै यो डुप्लिकेटै बनाइदिउँ। अनि यहाँनिर can read, यहाँ के हुनु पऱ्यो? Can read, अनि त्यसपछि यहाँ can write, can write, अनि त्यसपछि लेन्थ, लेन्थ भनेको चाहिँ फाइलको साइज हो बाइट्समा। त्यसपछि लेन्थ अनि फाइनल्ली हामीले के गर्न सकिन्छ? लास्ट मोडिफाइड भन्ने छ। लास्ट मोडिफाइड, अब यसले के दिन्छ? युनिक्स टाइपमा दिन्छ। एकचोटि सबै रन गरेर हेरौँ है त आउटपुट चाहिँ। यसमा हेऱ्यो भने फाइल नेम के छ? डेटा डट टेक्स्ट भन्ने छ। यसको एब्सोल्युट पाथ भनेको यहाँबाट हेर्दाखेरि चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने पाथ दिँदाखेरि यो रिलेटिभ दिए पनि भएछ, एप्लिकेसन त्यहाँबाट रन हुन्छ, त्यही भएर त्यहीँनिर छ, सेम डिरेक्ट्रीमा भएको भएर डेटा डट टेक्स्ट भनेर दियो, यो रिलेटिभ पाथ भयो। तर यहाँनिर हामीले हेर्दाखेरि एब्सोल्युट पाथ भनेको चाहिँ यो छ है। अनि फाइल एक्जिस्ट गर्छ अभियसली, अनि मैले रिड गर्न पनि मिल्यो, राइट गर्न पनि मिल्यो। फाइलको साइज चाहिँ 57 छ। अनि लास्ट मोडिफाइड भनेको चाहिँ यो युनिक्स टाइममा देखाएको छ। यदि तपाईँहरूलाई युनिक्स टाइमको बारेमा बुझ्न छ भने गुगल गर्नु होला। ओके, त्यसपछि अझै फाइलमा चाहिँ यहाँनिर केही थपिदिउँ न, ऱ्यान्डम डेटा, अनि फेरि रन गरौँ है त। अब चाहिँ लेन्थ बढ्यो, अनि यो लास्ट मोडिफाइड पनि अभियसली चेन्ज भएको छ होला। 771 छ भने यो चेन्ज भएको छ। ओके, यो भयो फाइलको इन्फर्मेसन ग्यादर गर्ने वे। अनि त्यस्तै गरेर अब फाइल राइट गर्नको लागि हामीलाई थाहा छ, हामीले यो टेक्स्ट फाइल हो, टेक्स्ट फाइलको लागि चाहिँ हामीले के युज गर्छौँ? फाइल राइटर भन्ने क्लास छ, त्यही नै युज गर्छौँ। बफर राइटर भन्ने पनि छ, यो चाहिँ अलिकति लार्ज एमाउन्ट अफ डेटाहरू राइट गर्नको लागि चाहिँ युज हुन्छ, तर नर्मल्ली हामीले फाइल राइटर नै युज गरौँ, यो इजी पनि छ। अब केही लेखौँ है त त्यो फाइलमा के छ सिन्ट्याक्स? फाइल राइटर अनि राइटर भनेर बनाउनु पऱ्यो, अनि त्यसपछि कुन चाहिँ फाइलमा लेख्ने त्यो लेख्नु पऱ्यो, अनि राइटर डट राइट के चाहिँ लेख्ने त्यो कुरा पास गर्नु पऱ्यो है त। फाइल राइटर अनि राइटर इक्वल्स टु न्यू अनि फाइल राइटर, अब यसमा के हुनु पऱ्यो? डेटा डट टेक्स्ट अनि राइटर डट राइटमा हेलो वर्ल्ड।
त्यसपछि अब यहाँनिर वार्निङ आएको छ। वार्निङमा चाहिँ के भन्छ, राइटर is never close भनेको छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, राइटर डट क्लोज पनि गर्नुपर्छ है। जसरी हामीले स्क्यानरलाई क्लोज गर्थ्यौँ नि, त्यस्तै गरेर यसलाई चाहिँ हामीले क्लोज नै गर्नुपर्छ। अब हामीले यो कोड पुरै रन गऱ्यौँ भने के हुन्छ, डेटा डट टेक्स्टमा हेरौँ, हेलो वर्ल्ड जुन चाहिँ ओभरराइड भयो है। लास्टमा हामीले के गरेको थियौँ, हेलो वर्ल्ड लेखेको थियौँ, त्यसले चाहिँ कम्प्लिटली ओभरराइड गरिदियो। ठिक छ। अब फाइलबाट रिड गर्नु पऱ्यो। रिड गर्नको लागि के छ, यहाँनिर फाइल रिडर युज गरे पनि हुन्छ, बफर रिडर युज गरे पनि हुन्छ। यहाँ चाहिँ बफर रिडरको इक्जाम्पल छ, फाइल रिडर नै युज गर्छु है त। फाइल रिडर अनि यसलाई reader equals to new file reader। अब यसमा के हुनु पऱ्यो, डेटा डट टेक्स्ट अनि त्यसपछि रिडर डट रिड भन्ने मेथड छ। अनि यसमा हामीले के गरिरहेका छौँ, यो चाहिँ ल र स्ट्रिङमा स्टोर गरेको छ। अब यसले के रिटर्न गर्छ, क्यारेक्टर रिड गरेको रिटर्न गर्छ भनेको छ नि त। यसरी हुँदैन, वाइल अनि अघि नैको जस्तो क्यार एरे अनि त्यसपछि यहाँ बफर इक्वल्स टु न्यू यो 1024 इन्ट बाइट रिड अनि त्यसपछि वाइल फेरि त्यसपछि byte read equals to reader dot read। अनि रिडमा हामीले के गर्नु पऱ्यो, बफर पास गर्छौँ। कहिलेसम्म रिड गर्नु पऱ्यो यसले, -1 not equal to -1 भइन्जेलसम्म curly braces. यहाँनिर साउट रिड गरेको कुरा चाहिँ बफरलाई प्रिन्ट गरिदिन्छ। त्यसपछि यो बाइट रिड भन्ने चाहिँ युज भएको छैन, त्यसलाई नगरे पनि हुन्छ, ए ठिक छ। तर यसलाई फेरि रन गरौँ है त। अब के भयो, यहाँनिर एउटा अलिकति छुट्याउनुको लागि आउट राइटिङ इन्टु फाइल अनि त्यस्तै गरेर रिडिङ फ्रम the file. अब त्यसपछि रन गरौँ। फाइलबाट रिड गऱ्यो हेलो वर्ल्ड। यसमा चाहिँ बफरबाट रिड गर्दाखेरि यसले एन्टायर लाइन नै रिड गर्ने भयो, त्यो भएर अलिकति सर्ट देखियो। हामीले चाहिँ वाइल लुप युज गऱ्यौँ जुन पहिलाको इक्जाम्पलमा थियो। त्यस्तै गरेर अब फाइललाई चाहिँ डिलिट गर्ने, त्यसको लागि यहाँनिर के भनेछ, फाइलको अब्जेक्ट बनाउनु पऱ्यो अनि डिलिट कल गरिदियो हुन्छ भनेछ होइन। हाम्रो फाइलको अब्जेक्ट पहिल्यै छ, त्यो हुनाले हामीले के गर्न सकियो, फाइल डट डिलिट भनेर कल गरिदिन सक्यो। अब यसले चाहिँ के रिटर्न गर्छ, रिटर्न ट्रु गर्दो रहेछ if and only if the file or directory is successfully deleted, otherwise false। अब हामीले फाइल डिलिट भयो कि भएन भनेर पनि चेक गर्न सकियो नि त। यदि ट्रु आएको केसमा चाहिँ के भयो, फाइल डिलिट भएको रहेछ, नत्र फल्स आएको केसमा फाइल चाहिँ डिलिट नभएको रहेछ भनेर बुझ्न सकियो। तर त्यो हामी गर्दैनौँ, जस्ट फाइल डिलिट भयो हामीले हेऱ्यौँ, अब फाइल डिलिट भयो भन्ने। यो नै थियो फाइल अपरेसन्सहरू। अनि त्यसपछि हामीले के के गरियो, फाइल क्रिएट गरियो, फाइलको इन्फर्मेसनहरू हेरियो, अनि फाइलमा राइट गरियो, फाइलमा रिड गरियो, अनि फाइललाई डिलिट पनि गरियो। अब फाइल इनपुट स्ट्रिम यो इक्जाम्पल हामीले हेरिसकेको छौँ, त्यही नै छ। यसलाई अलि स्किप गर्दा पनि हुन्छ। फाइल आउटपुट स्ट्रिमको पनि डिरेक्टली यो तपाईँहरू आफूले नै ट्राई गर्न सक्नुभयो अघिको दुइटा। अनि डेटा इनपुट स्ट्रिम, अब जस्तै अहिलेसम्म याद गर्नुभयो भने हामीले कुन कुन डेटामा मात्र रिड एन्ड राइट गरिरहेको छौँ। File input stream, file output स्ट्रिमले चाहिँ बाइटमा अपरेट गर्छ है। यहाँनिर हेऱ्यौँ भने त्यही भएर हामीले एरे पनि त्यो रिड गरेको डेटा राख्नको लागि पनि एरे के बनाएको छौँ, बाइट के बनाएको छौँ। अनि क्यारेक्टरले चाहिँ के गरिरहेको थियो, क्यारेक्टर स्ट्रिमले क्यारेक्टरमै रिड एन्ड राइट गरिरहेको थियो नि है। तर अब सधैँ त्यति मात्रै डेटा हुन्छ भन्ने छैन, इन्टिजर हुन्छ, फ्लोट हुन्छ, प्रिमिटिभ डेटा टाइपहरू छ, डिरेक्टली स्ट्रिङ नै रिड एन्ड राइट गर्नु पर्ला। त्यो केसमा चाहिँ डेटा इनपुट स्ट्रिम युज गर्छौँ। अब डेटा इनपुट स्ट्रिममा चाहिँ रिड इन्ट, रिड फ्लोट भन्ने डिरेक्टली नै प्रोभाइड गरेको छ। यसमा अर्को इक्जाम्पल पनि हेरौँ है त। यहाँनिर जस्तै यो स्ट्रिङ हो नि त, यो स्ट्रिङलाई मैले लेख्नलाई पनि बाइटमा कन्भर्ट गरिराख्नु परेछ नि त, गेट बाइट्स भनेर। अनि बल्ल बाइटलाई चाहिँ लेख्न मिल्छ यो फाइल इनपुट फाइल आउटपुट स्ट्रिममा। फाइल आउटपुट स्ट्रिमले बाइटमा काम गर्छ, त्यही भएर बाइटमै कन्भर्ट गर्नु पऱ्यो। अब डेटा इनपुट स्ट्रिम हामीले युज गऱ्यौँ भने चाहिँ के हुन्छ, डिरेक्टली स्ट्रिङ पनि रिड एन्ड राइट गर्न चाहिँ मिल्यो। त्यसको लागि पनि मेथड छ, रिड युटिएफ भन्ने, त्यहाँ युज गऱ्यो भने हामीले रिड एन्ड राइट चाहिँ गर्न मिल्छ। अब यसको इक्जाम्पल हेरौँ। यहाँनिर डेटा इनपुट स्ट्रिम अनि new file input stream data dot bin, अनि त्यसपछि यहाँनिर सब रिड गरिरहेका छौँ अनि हामीले प्रिन्ट पनि गरिरहेका छौँ। त्यस्तै गरेर अब त्यही प्रिमिटिभ डेटा आउटपुट दिनु पऱ्यो नि त, प्लस स्ट्रिङलाई पनि आउटपुट दिनु पऱ्यो भने हामीले के युज गर्छौँ, डेटा आउटपुट स्ट्रिम। अनि त्यसपछि यसले के मेथडहरू प्रोभाइड गर्छ, राइट इन्ट र राइट फ्लोट भनेर। इक्जाम्पलको लागि डेटा आउटपुट स्ट्रिमको अब्जेक्ट बनाउँछौँ अनि यो डेटा आउटपुट स्ट्रिमलाई चाहिँ एउटा स्ट्रिम नै चाहिन्छ, त्यसको लागि हामीले फाइल आउटपुट स्ट्रिम नै पास गऱ्यौँ। त्यो भित्र चाहिँ हाम्रो फाइलको पाथ पास गऱ्यौँ अनि त्यो फाइलमा के के लेख्दैछौँ, इन्टिजर, फ्लोट अनि राइट युटिएफ हेलो वर्ल्ड भनेर। अब फर्स्टमा इक्जाम्पल ट्राई गर्दा डेटा आउटपुट स्ट्रिमबाट ट्राई गरौँ, किनभने बाइनेरी फाइल हामीले रिड एन्ड राइट गर्न मिल्दैन नर्मल्ली, अनि त्यो राइट गर्नको लागि भए पनि पहिला यो इक्जाम्पल चाहिँ ट्राई गरौँ है त। डेटा पछि अब सधैँ क्याच चाहिँ गर्नु पऱ्यो आइओ एक्सेप्सनलाई नि, क्याच ब्राकेटमा आइओ अनि कर्ली ब्रेसेस डट गरिदिने हुन्छ। त्यसपछि अब हामीले फाइलमा राइट गर्न ट्राई गरौँ है त। त्यो अब्जेक्ट अनि डट, अब राइट बाइट पनि राइट गर्न मिल्यो, क्यारेक्टर पनि राइट गर्न मिल्यो, ए अनि त्यसपछि डस डट राइट युटिएफ भन्ने छ, यो चाहिँ स्ट्रिङको लागि hello hello we are learning Java, अनि त्यसपछि डस डट राइट बुलियन पनि राइट गर्नु मिल्यो, अहिलेलाई ट्रु राइट गरिदिउँ। त्यो गरेर डस डट राइट फ्लोट पनि गरौँ, फ्लोट 7.7 फ्लोट भनेर। अनि त्यसपछि अब जस्तै यो ट्राई के ब्राकेटभित्र प्यारेन्थेसिस यो स्मल ब्राकेटभित्र राखेको भए चाहिँ क्लोज गरिराख्नु पर्दैन। अब यसले के भनिरहेको छ, यो चाहिँ कहिले पनि क्लोज भएको छैन भन्छ, त्यो भएर डस डट क्लोज भनेर पनि कल गरिदिउँ। यति भएपछि अब हामीले एउटा के बन्छ, डाटा डट बिन भन्ने एउटा बाइनरी फाइल बन्छ, अनि ए क्यारेक्टर अनि यो टेक्स्ट अनि त्यसपछि बुलियन अनि फ्लोट चाहिँ राइट हुनुपर्छ। ओके भयो। अनि अब यसलाई रिड गर्नको लागि हामीले के बनाउनु पऱ्यो फेरि, data input stream example Java. त्यसको लागि चाहिँ माथि इक्जाम्पल हेरौँ है त। ओके, अनि त्यसपछि ट्राई गरौँ, ट्राई कर्ली ब्रेसेस, अब यसलाई यहीँ ब्राकेटभित्र राखिदिउँ अनि data input stream dis equals to new data input stream. अब यो भित्र चाहिँ के पास गर्नुपर्छ हामीले, file input stream, new file input stream, file इनपुटमा चाहिँ के पास गर्नु पऱ्यो, कुन चाहिँ फाइल हामीले रिड गर्नु खोजिरहेको, data dot bin, data dot bin. अनि त्यसपछि यो भयो। अब यसलाई चाहिँ क्याच गरिदिइहालौँ, आइओ एक्सेप्सन E अनि curly braces e dot print stack trace format। त्यसपछि अब अघि हामीले यो ट्राईकै ब्लकभित्र लेख्यो नि त, त्यो स्मल ब्राकेटभित्र, त्यही भएर चाहिँ यसलाई क्लोज चाहिँ गरिराख्नु पर्दैन है। त्यसपछि अब रिड गर्न थालौँ है त। फर्स्टमा हामीले के राइट गरिरहेको थियौँ, यो गरिरहेको छ भने यसलाई नै कपी गरिदिउँ अनि यहाँनिर पेस्ट गरौँ dis dot read char। अनि त्यसपछि अब यो रिड क्यार भन्ने मेथडले के गर्छ, return the next two bytes of this input stream interpreted as char भन्ने होइन। अब जे पनि रिड गर्छ बाइटमै रिड गर्छ, तर त्यसलाई चाहिँ के गरिदिनु भयो, अटोमेटिकल्ली क्यारेक्टरको रूपमा कन्भर्ट गरेर रिटर्न गर्ने भयो। अब यसलाई मैले साउट गरेर साउट अनि त्यसपछि यहाँनिर यसरी राखेर यसलाई प्रिन्ट गर्न सकेँ। अहिलेलाई यति मात्र प्रिन्ट गरौँ है, रन गरौँ, ए भनेर आयो। त्यस्तै गरेर अब स्ट्रिङलाई रिड गरौँ। रिड गर्नको लागि के छ, रिड यो dis dot read UTF, अनि यसले पनि के गर्छ, यहाँनिर हेरौँ, यसले पनि के भनेछ भन्दाखेरि युनिकोड स्ट्रिङ चाहिँ रिटर्न गर्छ होइन। अब यसलाई पनि हामीले के गर्न सक्यो, आउट गर्न सक्यो अनि यहीँभित्र राख्न सक्यो। रन गरौँ, ठिक छ। त्यस्तै गरेर अब अरूहरू पनि तपाईँहरूले आफूले ट्राई गर्न सक्नुहुन्छ है। ओके, अब अब्जेक्ट इनपुट स्ट्रिम। अब यदि हामीले याद गऱ्यौँ भने जाभामा बाइट अनि प्रिमिटिभ डेटा टाइप र स्ट्रिङ मात्र छैन नि त डेटा टाइप त, अरू के पनि छ, नन प्रिमिटिभ डेटा टाइपहरू छ, अब्जेक्टहरू जुन चाहिँ हामीले क्लास बनाउँछौँ अनि त्यसलाई नै रिड एन्ड राइट गर्नु पऱ्यो भने चाहिँ हामीले कुन चाहिँ स्ट्रिम युज गर्नु पऱ्यो, object input stream, object output stream चाहिँ युज गर्नु पऱ्यो है। अनि यसमा चाहिँ के हुन्छ, सिरियलाइजेसन र डिसिरियलाइजेसन प्रोसेस छ। डिसिरियलाइजेसन प्रोसेस भनेको चाहिँ इनपुट स्ट्रिमलाई चाहिँ अब्जेक्टको रूपमा कन्भर्ट गर्ने भनेको, जस्तै हामीले कुनै पनि फाइल छ त्यसमा हाम्रो डेटाहरू अब्जेक्टको रूपमा छ, त्यसलाई रिड गर्नु पऱ्यो भने त्यो त स्ट्रिममा आइरहेको छ नि, अब त्यसलाई चाहिँ यता एप्लिकेसनको अनुसार अब्जेक्टको रूपमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो, त्यो प्रोसेसलाई चाहिँ डिसिरियलाइजेसन भन्छ है। के आएको डेटालाई हामीले एज अ अब्जेक्ट चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने, अब्जेक्टको रूपमा ल्याउनु पऱ्यो भने डिसिरियलाइजेसन भन्छ। र जस्ट अपोजिट अब्जेक्ट छ त्यसलाई चाहिँ स्ट्रिमको रूपमा कन्भर्ट गरेर राइट गर्नु पऱ्यो भने चाहिँ के भन्छ, त्यसलाई सिरियलाइजेसन भन्छ। अनि त्यसपछि यो के को लागि युज हुन्छ, अब्जेक्टहरू रिड गर्नको लागि, फाइलबाट अब्जेक्टहरू रिड गर्नको लागि। यो इक्जाम्पलहरू छ जुन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो पर्सन भन्ने क्लास छ नि, पर्सन के हो, अब्जेक्ट भन्ने, त्यो अब्जेक्टलाई नै रिड एन्ड राइट गर्नको लागि object input stream, object output स्ट्रिम्सहरू चाहिँ हामीले युज गर्छौँ अनि बाइनेरी फाइलमै राख्छौँ है। अनि त्यसपछि यहाँनिर मेथड छ रिड अब्जेक्ट भन्ने छ, जसरी अघि रिड इन्ट रिड फ्लोट भनेर थियो नि, रिड युटिएफ भनेर थियो, हो त्यस्तै गरेर अब यसले के गर्ने भयो, अब्जेक्टको रूपमा रिड गर्ने भयो अनि पर्सनको रूपमा टाइप कास्ट गरिरहेको छौँ अनि पर्सन अब्जेक्टलाई चाहिँ प्रिन्ट पनि गरिरहेको है, त्यति हो। अनि त्यसपछि अब यसमा चाहिँ आइओ एक्सेप्सन र क्लास not found exception. अब जस्तै हामीले टाइपकास्ट गर्नु खोजेको क्लास अनुसार चाहिँ नहुन पनि सक्छ, त्यो भएर क्लास not found एक्सेप्सन्सहरू आउन सक्छ भनेर दुइटा ह्यान्डल गरेको। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यो यदि हामीले कुनै पनि अब्जेक्टलाई क्लासलाई नै रिड एन्ड राइट गर्नु खोजिरहेको छौँ अब्जेक्टको रूपमा एक्सटर्नल फाइलमा भने चाहिँ के गर्नु पऱ्यो, यसलाई इम्प्लिमेन्ट सिरियलाइजेबल चाहिँ गर्नुपर्छ। यो चाहिँ याद गर्दा हुन्छ। अहिलेसम्म हामीले गरेको थिएनौँ, तर के चाहिँ गर्नु पऱ्यो, यदि एक्सटर्नल टेक्स्ट फाइलहरूमा चाहिँ टेक्स्ट फाइल अथवा एक्सटर्नल फाइलहरूमा रिड एन्ड राइट गर्न छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, इम्प्लिमेन्ट सिरियलाइजेबल भनेर गर्नु पऱ्यो। अघि जुन प्रोसेस भनेको थियौँ नि डिसिरियलाइज सिरियलाइज हो, त्यसमा चाहिँ यसले नै हेल्प गर्छ। अनि त्यसपछि यो डट टु स्ट्रिङको चाहिँ यहाँनिर कल भएको छ, जस्ट यो अब्जेक्ट प्रिन्ट हुन्छ, एकचोटि ट्राई गर्नु। अनि अब कुनै पनि अब्जेक्ट चाहिँ राइट गर्नु पऱ्यो भने हामीले के युज गर्छौँ, सिरियलाइजेसन युज गर्छौँ, जुन चाहिँ के हो, converting object into output stream. अनि के को लागि युज हुन्छ, फाइल अब्जेक्ट चाहिँ लेख्नको लागि केमा, फाइलमा। यहाँ पनि सेम इक्जाम्पल छ, एउटा अब्जेक्ट बनाएको छ अनि त्यसपछि त्यो अब्जेक्टलाई हामीले के गरिरहेको छौँ, राइट अब्जेक्ट भनेर अब्जेक्टलाई चाहिँ राइट गरिरहेको छ। अनि पर्सन सिरियलाइजेबल नै छ। अब रियल वर्ल्ड युज केस हामीले बुझ्न के जरुरी छ भन्दाखेरि कुन चाहिँ बेलामा फाइल इनपुट आउटपुट युज गर्ने, कुन चाहिँ बेलामा डेटा इनपुट आउटपुट युज गर्ने, कुन चाहिँ बेलामा अब्जेक्ट इनपुट आउटपुट युज गर्ने र कुन चाहिँ बेलामा फाइल रिडर र राइटर युज गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। फाइल इनपुट आउटपुट चाहिँ मोस्टली मिडिया फाइल्सहरू, अडियो भिडियोहरूको लागि त्यो कपी गर्न, त्यसमा काम गर्नको लागि चाहिँ युज हुन्छ। अनि डेटा इनपुट आउटपुट स्ट्रिम चाहिँ हामीले प्रिमिटिभ डेटा टाइपलाई नै रिड एन्ड राइट गर्नको लागि, जसरी डेटा इनपुट स्ट्रिम र डेटा आउटपुट स्ट्रिमले नि रिड एन्ड राइट चाहिँ बाइटमा नै गर्छ, तर हामीलाई दिँदाखेरि चाहिँ कन्भर्ट गरेर दिइरहेको थियो नि, हो त्यो चाहिँ हामीले गरिराख्नु परेन अनि यो इफिसियन्ट पनि हुन्छ। त्यस्तै गरेर अब्जेक्ट रिड एन्ड राइटको लागि अब्जेक्ट इनपुट र अब्जेक्ट आउटपुट स्ट्रिम्सहरू चाहिँ युज गर्नु पऱ्यो। अनि टेक्स्ट फाइलको लागि सधैँ फाइल रिडर र फाइल राइटर नै युज गर्ने। अब यसमा के छ, यो एउटा image.png भन्ने छ, त्यसलाई चाहिँ कपी गरिरहेको छ, फाइल इनपुट स्ट्रिममा ओपन गर्यो अनि त्यसपछि फाइल आउटपुट स्ट्रिममा राइट गर्नु खोजिरहेको छ। जसरी हामीले अघि टेक्स्ट फाइललाई रिड एन्ड राइट गरेको थियौँ नि, त्यही कुरा जस्ट फर इमेजको लागि मात्र।